हामीसँग यति बेला मुसिकोट दरबारका अध्यक्ष पदम सिंह ठकुरीजी हुनुहुन्छ। उहाँसँग रहेर हामीले विशेष कुराकानी गर्दैछौँ। हजुर नमस्कार,
नमस्कार हजुर, ठिक छ हजुर।
आराम हुनुहुन्छ? जस्तो कि अब यस मुसिकोट दरबारमा भोलिदेखि नवदुर्गाको पूजा सुरु हुँदैछ। यो पूजाको तयारी के कस्तो भइरहेको छ यसबारे बताइदिनुहोस् न।
पूजाको तयारी सब तयारी भएको छ। भोलि 7 पानी घडीको 7 घडी 30 पोला हाते घडीको 9 बजे घटस्थापनाको लगन छ।
भोलि के हुन्छ? पहिलो चरणमा के हुन्छ यहाँ भोलि?
पहिलो चरण अनि ढोका खोल्ने, भित्र गएर अनि पूजाको तयारी गर्ने। ढोका खोल्दाखेरि अब एउटा पाठो पूजा हुन्छ, पाठो पूजा गर्ने भित्र, त्यहाँदेखि बाहिर आएर फेरि अनि पाठ सुरु गर्ने, 5जना पण्डितहरूले पाठ सुरु गर्ने। अनि बेलुकी चाहिँ पाठ समापन गरेपछि टिको टालो हुन्छ, त्यहाँबाट विश्राम।
अनि उहाँ जुन भोलि चाहिँ 5जना पण्डितहरू हुनुहुन्छ, उहाँहरू 9 दिनसम्म यहीँ बस्नुहुन्छ कि उहाँहरू?
9 दिनसम्म,
ए
9 दिनसम्म नै यहीँ बसेर नुहामीको दिनमा 3जना पाठेहरू बिदा हुनुहुन्छ अनि 4जना मूल पुजेरीहरू टिका दिन बिदा हुनुहुन्छ, टिका दिनसम्म बस्नुहुन्छ।
भनेको यहाँ पूजा आराधना गर्ने भनेको 5जना पण्डितले मात्र।
5जना पण्डित हुनुहुन्छ अनि एकजना सारू एकजना ठकुरी हुन्छ, कर्ता ठकुरी।
यसभन्दा अगाडि पनि त्यही थियो कि? सबै व्यवस्थापन गरिसक्नुभयो?
अब पुरै व्यवस्थापन गरेर सब ठिकठाक।
जस्तै तपाईँ यसभन्दा अगाडि कार्यवाहक अध्यक्ष हुनुहुन्थ्यो, त्यति बेला पनि तपाईँले एकदम खटेर काम गरिरहनु भएको थियो, हामीले नियमित रिपोर्टिङ गरिरहेका थियौँ। अहिले तपाईँ अध्यक्ष भएको कति भयो?
अध्यक्ष भएको म यही चैत दसैँ 2-4 दिन अगाडि।
अनि यो विशेष गरी अब नवदुर्गाको पूजा भोलिबाट सुरु हुँदैछ, त्यसको पूर्व तयारीको लागि समितिहरू बैठक बस्नु भएको छ कि बस्नु भएको छैन?
हिजो बस्यो, हिजो पुरा समितिहरूको बैठक बसेर सुपारी दिने, अब पुजेरीहरू खटाउने, को को आउने, के गर्ने, अनि त्यो भोलिको पूजाको लागि हिजो तयारी भएर पुजेरीहरूले सुपारीहरू लगाएर जानुभयो।
के सल्लाह भयो? हजुर। अनि जस्तो कि नवमीको दिन त यहाँ एकदम भिडभाड हुन्छ होइन, जस्तो कि अहिले कति मान्छे आउने तपाईँहरूले अनुमान गर्नुभएको छ अहिले?
हजुर, अब नुहामीको दिन त अब भनिसकिँदैन, बहुतै भक्तजनहरू आउनुहुन्छ, धेरै नै आउनुहुन्छ, मेढाहरू लिएर कोही अब दर्शन गर्न आउनुहुन्छ, यति हुन्छन् भन्ने।
जस्तो विगतका वर्षहरूमा तपाईँ त हिजो उपाध्यक्ष हुँदै गर्दा अथवा कार्यवाहक अध्यक्ष नहुँदै गर्दा अथवा अध्यक्ष नहुँदै गर्दा पनि तपाईँ यहाँ नियमित खटिनुहुन्थ्यो। यसभन्दा अगाडि विगतका वर्षहरूमा अन्य ठाउँबाट, जस्तै अन्य पालिकाबाट, अन्य गाउँपालिकाबाट, अन्य नगरपालिकाबाट कति जति आउनुहुन्थ्यो मान्छे, केही त्यसको तथ्याङ्क छ तपाईँहरूसँग?
त्यति तथ्याङ्क त छैन, तर आउनुहुन्छ। अब पारी हरकोटदेखिबाट पनि आउनुहुन्छ, वामीतिरबाट आउनुहुन्छ, कुर्गातिरबाट आउनुहुन्छ। अब मेढाहरू लिएर महेन्द्रनगरबाट पनि आउनुभएको थियो, एक वर्ष धरानबाट पनि आउनुभएको थियो, एक वर्ष म्याग्दीबाट पनि आउनुभएको थियो, टाढाटाढाबाट पनि उहाँको यो खड्कदेवीको आस्था राखेर उहाँहरू भक्तजनहरू आउनु।
जस्तो विशेष गरी नवमीको दिन यहाँ तमाम चाहिँ यहाँको जनताको उपस्थिति हुन्छ, सहभागी हुन्छ दर्शनको लागि। मैले एउटा कुरा यहाँलाई के भन्न चाहेँ भने जस्तो नवमीको दिनै किन आउने,
नुहामीको दिन देवदर्शन गर्नको लागि चाहिँ नि भक्तजनहरू बढी।
कति बजी आउनु पर्यो, यहाँको मन्दिर प्राङ्गणमा कति बजी छिर्नु पर्यो?
0 घडी भन्ने चलन छ, घामको झुल्का,
घामको झुल्कामा यहाँ आउनु पर्यो।
घामको झुल्कामा देवता भित्रबाट निकालिन्छ, तर भक्तजनहरू त अलिक पहिले पनि आउनुहुन्छ। ठिक्क 0 घडी भन्छ, घाम झुल्किने समयमा देव दर्शन,
त्यस तयारी तीव्र गरिरहनु भएको छ तपाईँहरूले।
त्यो तयारी सब।
तपाईँ त नियमित खटिनु भएको छ, भर्खरै पनि तपाईँ यहीँ आउनु रहेछ।
हजुर,
के हुँदैछ अहिले यहाँ काम?
यहाँ अहिले अब उहाँहरूले यो थापा परिवारहरूले वर्षेनी लिपपोतहरू गर्नुहुन्छ, दाउरा काट्ने वर्ष दिनको लागि चाहिँ दसैँलाई यो धुप राख्ने यताउताको लागि चाहिँ दाउरा गर्ने। पकाउन त अब आजभोलि सुविधा छ, ग्यासमा पकाइन्छ, तर धुप राख्नलाई अनिवार्य हामीलाई दाउरा चाहिन्छ।
भान्साघर त अहिले भयो क्यारे?
हजुर, भान्साघर पनि
के त्यहाँभित्रको तयारी सबै राम्रो छ अहिलेलाई, त्यसबाट प्रयोग गर्न पाइन्छ?
ठिक छ, सब ठिक।
ए, जस्तो कि मैले पोहोर साल पनि तपाईँहरूलाई मैले जानकारी गराएको थिएँ, एउटा अनुरोध गरेको थिएँ कि पार्किङको व्यवस्था चाहिँ तलै गरौँ, सकेसम्म यो माथि मन्दिरको परिसर जहाँनिरबाट हाम्रो प्रवेशद्वार गेट छ त्यसलाई उँभो माथि चाहिँ पार्किङ नगराउँ भनेर मैले पोहोर पनि तपाईँहरूलाई मैले प्रस्ताव गरेको थिएँ।
होइन,
त्यति बेला केही कारणवश अलि ढिला पनि भनियो होला, केले गर्दा त्यसको चाहिँ काम हुन सकेन। के छ अहिले पार्किङलाई तलै गर्ने किसिमको बनाउनु भएको छ कि?
पार्किङ तलै गर्ने, पहिला यहाँ माथि पार्क बनाउने भनेर अनि मेयरहरू वडा अध्यक्ष सबै उ गर्नुभयो। पछि मैले मेयर साहबसित सोद्धाखेरि उहीँ तलै जाने पार्क गराउने भनेर भन्नुभयो। पार्क गराउने तल त जग्गा छैन, त्यो व्यवस्था गर्नु पर्यो भनेर मैले मेयरसँग नि भने। पोहोर साल सिडिओ साहबहरू आउनुभएको थियो, गाडी तलै राखेर यहाँ माथि आउँथ्यो साहब भनेको भयो नल्याउने भनेर हिँडेरै तल जानुभयो, हिँडेरै यहाँ आउनुभयो। अब पार्कको लागि त तलै जोड गरेको हो।
के छ अहिले तपाईँ सफल हुनुहुन्छ? तपाईँ त अहिले अध्यक्ष हुनुभयो, तपाईँकै कार्यकालमा पहिलो यहाँ काम हुँदै गर्दा के छ त्यो पार्किङलाई अहिलेको चाहिँ पार्किङ, अहिलेको विजयादशमीको पार्किङ तलै गर्न तपाईँ सफल हुनुहुन्छ?
पार्क तलै गराउने, अब ऊ भए स्कुलको पनि गेट खुला राखेर भित्रको उ गर्ने, यहाँ माथि गाडी जाने नल्याउने,
के छ त्यस दिनको लागि विशेष गरी अहिले हामीले नल्याउने भनिरहँदै गर्दा त्यो त्यस दिन मोटरसाइकल अथवा हरेक कुरो यातायात जति पनि आउँछन् उहाँहरूलाई तल सूचना लेखिन्छ कि एक दुईजना तपाईँहरूले स्वयंसेवक तल गेटमा राख्नुहुन्छ?
स्वयंसेवक राख्ने भन्ने कुरा भएको छ।
कुरा भइरहेको छ।
फेरि हाम्रो चाहिँ नि यहाँ बिचमा बैठक बसेर त्यो पुरै।
जस्तो कि ठाउँ ठाउँमा अब हामीले केही दिन पछि जो 2-4 दिनपछि नै पार्किङ, त्यस दिनको पार्किङ पृथ्वी मावि हो अथवा अन्यत्र कता ठाउँ हो, त्यो चाहिँ ती सूचनाहरू ठाउँ ठाउँमा लेख्यौँ भने अलिकति सबैलाई सहज पनि हुन्थ्यो।
हजुर,
तपाईँ कहिले बैठक बस्दै हुनुहुन्छ यो विषयमा अब?
अब हामी चाहिँ नि यही 3 गते बस्ने भन्ने सल्लाह छ, समिति बस्ने।
ए, समिति बस्दै हुनुहुन्छ? ए, यहाँका जनप्रतिनिधि समेतलाई राखेर। अनि जस्तो कि यहाँको ठाउँको त अभाव भयो, यसभन्दा अगाडि पनि यहाँ भिडभाड थियो, ठाउँको अभाव भयो, त्यसबारेमा के सोच्नु भएको छ? को कोलाई के यहाँ गर्न पर्यो भन्नुभएको छ? ठाउँको त एकदम अभाव छ यहाँ, नवमीको दिन त यहाँ त घुइँचो हुन्छ, ठाउँ एकदम अभाव छ, त्यो महसुस त तपाईँले पनि गर्नुभएको छ होला।
त्यो त मैले महसुस गरिरहेको छु। मैले मेयरलाई हाकिमलाई पनि भने यसलाई अलि भक्तजनहरू बस्नलाई राम्रो चाहिने, जस्तो बाटोमा ढुङ्गा बिछाइन्छ त्यस्तै यो श्रेणीमा बिछाइदिने, यो ब्याक साइड पूर्व साइडमा चाहिँ नि रिलिङ लगाइदिने, भक्तजनहरूलाई बस्नको लागि चाहिँ नि सुविधा होस् भनेर म बारम्बार भनिराखेको छु।
भनिराख्नु भएको छ? ए, तपाईँको कार्यकाल अझै कति छ?
कार्यकाल मेरो भनौँ अझै 2.5 वर्ष छ।
2.5 वर्ष छ। यो 2.5 वर्षभित्र तपाईँ यसमा सफल हुनुहोला। तपाईँको जति पनि तपाईँले निस्वार्थ रूपमा यहाँ खटिरहनु भएको छ, जसरी यस दरबारको प्रचार प्रसारको लागि, यहाँको विकासको लागि तपाईँ आफै नियमित खटिरहनु भएको छ। यसरी हामीले प्राय विभिन्न ठाउँमा पुग्दा अध्यक्षहरू यसरी खटिएको हामीले देख्दैनौँ, जति तपाईँ यहाँ खटिरहनु भएको छ। तपाईँलाई हामीले शुभकामना पनि दिन चाहन्छौँ, सफल कार्यकालको शुभकामना पनि छ। र यहाँको जति पनि तपाईँले जे जे उद्देश्य, जे जे सपना यहाँ तपाईँले देख्नु भएको छ, यो दरबारमा ठाउँको अभाव छ, तलबाट रेलिङ उठाउने अथवा अझै चाहिँ यहाँका जग्गा खरिद गरेर अझै चाहिँ व्यवस्थित गर्ने कुरामा तपाईँ सफल हुनुहोला। अनि के छ अहिलेको यो नयाँ जनप्रतिनिधिहरू निर्वाचित भएर आउनुभएको छ, के कसरी यहाँको चासो दिनुभएको छ? विशेष गरी 2, 3, 4 वडाका वडा अध्यक्षहरू, यहाँका वडा सदस्यहरू, यहाँका विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू, प्लस चाहिँ नगरपालिकाका निर्वाचित मेयर उपमेयरले के कसरी चासो दिनुभएको छ, बताइदिनुहोस् न यसबारेमा पनि।
पहिला त वडा अध्यक्षहरूले पनि चासो दिनुहुन्न थियो, अब नगरबाट त कुरै छोडौँ। अनि अहिलेको त अब मेयर यहाँ देखिनु भएको पनि छैन, आउनुभएको पनि छैन।
उहाँ निर्वाचित भइसकेपछि अहिलेसम्म आउनु भएको छैन?
यहाँ एकपटक यही गणेश मन्दिरको उद्घाटनमा आउनुभयो, तर उहाँले म काबा अध्यक्ष भए पनि यसो उसो एक वचन उहाँले सोधपुछ यसो त्यसो केही पनि गर्नु भएन। अनि पछि स्कुलको कार्यक्रममा त्यहाँ गर्दाखेरि अध्यक्ष हुनुभएछ के भन्दै हात मिलाएको थिएँ, त्यति हो। त्यहाँभन्दा उनले केही उ गरेको छैनन्। अहिले पहिला वडा अध्यक्षहरूले केही यहाँ मद्दत गर्नुहुन्थ्यो, अहिले वडा अध्यक्षले धेरै नै मलाई सहायता दिएछ, सहारा दिएको छ। यसो गरौँ बुवा भनेछ, उसो गरौँ भनेर त्यही सल्लाह शक्तिमा मैले पहिल्यैदेखि यो सोलर मागेको थिएँ, यो सोलरहरू चाहिँ उपलब्धि हुन सकेन। अहिलेको चाहिँ नि अध्यक्षले दगुड भाग गरेर दुईवटा सोलर ल्याएर सोलर पनि लगाइन्। सोलर लगाएपछि भक्तजनहरूलाई पनि कालरात्रिको दिनमा चाहिँ सुविधा होला, राम्रो होला भनेर हामी
कालरात्रिमा के के पूजा हुन्छ यहाँ?
कालरात्रिमा पछाडि अगाडि ढोका मौलाको पोखरीमा पूजा हुन्छ, पाडो पूजा हुन्छ। त्यहाँबाट सरकारी मेडोभित्र पूजा भएपछि भक्तजनहरूको क्रमशः पूजा हुँदै जान्छ कालरात्रिको पनि।
जस्तो कि तपाईँलाई अहिलेका वडा अध्यक्षज्यूहरूले सहयोग गर्नुभएको छ, जसले गर्दा तपाईँलाई सहज भएको छ काम गर्नलाई।
एकदम राम्रो सहज भएको छ। उसले अहिले भर्खर पनि यहाँ आएको थियो, म त्यहाँ निम्ता छ मावला, मावला गएर आउँछु भनेर भर्खर त्यहाँ गएर हो रहेछ, यहीँ आएको थियो वडा अध्यक्ष आउनुभयो।
जस्तो कि यहाँ यसभन्दा अगाडि जति पनि यहाँ पाठाहरू चढाउनुहुन्छ उहाँहरूका मैले के भन्छ त्यसलाई, पाठाका टाउको भन्छ क्यारे सहज भाषामा मैले भने, यसभन्दा अगाडि लैजाने यहाँ पण्डित बस्नेले लैजाने भन्ने चलन थियो, अनि तपाईँले त्यसलाई क्यान्सल गराएर कोषमा राख्ने भन्ने के मैले हल्लाका बजारमा सुनेको थिएँ, के हो यो कुरा बताइदिनुहोस् न।
पहिला के थियो चलन भन्दाखेरि जति पनि यिनी मोडहरू हुन्थे, टाउकाहरू अब पुजेरीको हुन्थ्यो।
हजुर हजुर।
पुजेरीको हुँदाखेरि अब सबै पुजेरीको हिसाब किताबले आफ्ना इष्टमित्र यता त्यतालाई दिने चलन थियो। पछि चाहिँ नि के भयो त, पुजेरीहरूलाई उनीहरूलाई दिने चलनको ढाड मात्रै पुजेरीहरूलाई नि टाउका कोर्टको समितिले हस्तान्तरण लियो। लिएर पहिल्यै चाहिँ नि रणबहादुर सिंहको पालामा के थियो, उधारो बिक्री गर्ने। उधारो बिक्री गर्दाखेरि अब कसैले अहिलेसम्म पनि दिएका छैनन्, केही गरेको छैनन्। त्यहाँबाट दुर्गाबहादुर माइलाबाबा हुनुहुन्थ्यो यहाँ समितिमा सबभन्दा बुढो, उहाँले पाडो बोल्नुभयो। पाडो बोलेर त्यहाँबाट नखाने मान्छेले किन पाडो बोल्नुभयो भनेर खत थापे, पैसा बुझाउनु पर्छ भन्दा उहाँले यता हात हाल्नुहुन्छ उता हात हाल्नुहुन्छ गरेर पाडाको ढाडमा 500 रुपियाँ राख्नु र त्यहाँदेखिबाट नखता नखत भएर कोर्टलाई एकदम सहज भयो। त्यहाँबाट फेरि हाम्रो यहाँ नातिबाबु पर्छ, उसले पनि कताबाट दिन्छ, 5000बाट सुरु गरेको थियो, पोहोर साल 1 लाख आएको थियो, अहिले 90,000 आएको छ। त्यसरी अहिले पूजाको लागि
ए यही पूजाको लागि, ए नवदुर्गाको पूजा व्यवस्थापनको लागि पैसा, सरकारी पैसा आएको छ तपाईँको खातामा? ए
खातामा पैसा आउँछ, उताबाट के विभागबाट उसले राखिदिन्छ। अनि
त्यही पैसाबाट यहाँको खर्चहरू व्यवस्थापन गरिरहनु भएको छ।
खर्चहरू यताउता। अहिले पहिला त एकदम ऋण लाग्ने चलन थियो, उसमा बर्खे दसैँमा ऋण लाग्ने, चैत दसैँमा पूर्ति हुन्थ्यो। अहिले त्यस्तो छैन, अहिले राम्रै चलेको छ।
अनि मैले सुनेको तपाईँ अध्यक्ष हुनुहुन्छ, यसभन्दा अगाडि कार्यवाहक अध्यक्ष पनि हुनुहुन्थ्यो, अहिले अध्यक्ष हुनुहुन्छ। तपाईँलाई समितिमा काम गर्नु एकदम कठिन छ, निर्णयहरू गर्न एकदम कठिन छ, गाह्रो छ, कुरा चाहेर पनि बुझ्दैनन् भन्ने सुनेको छु। के हो यो खास कुरा, यसबारे बताइदिनुहोस् न, बोल्न मिल्छ, यसबारे बताउन मिल्छ?
खास कुरा के छ भन्दाखेरि अब अहिलेको चाहिँ नि यो बहुदलीय व्यवस्थाले गर्दाखेरि कसैले के भन्छ कसैले के भन्छ। अहिले गएर चाहिँ नि के छ भन्दाखेरि अब समितिको अन्डरमा लिलाम हुन्थ्यो, अहिले गएर जसको मेडा हो उसैले चाहिँ नि 1000 रुपियाँ तिरेर मोड लैजाने भन्ने निर्णय गरेका छन्।
ए
कतिको सफल हुन्छ अब हेरौँ।
त्यस कठिन छ तपाईँलाई समितिमा काम गर्न कठिन छ, तपाईँलाई चाहिँ जायज कुरा गर्न पनि कठिन छ होइन, गाह्रो छ।
कठिन छ अहिले। मेरा कुराहरू उहाँहरूले पताउनुहुन्न। म यथावत झुट नबोलिकन सत्य सत्य बोलेर उ गरिन्छ। कुनै यहाँको लोभ लालच यता त्यता चाहिँ नि ऊ छैन। आफ्नो पुर्खाले आफ्ना वंशले थपना गरेकोलाई यसलाई सेवा गर्नुपर्छ भन्ने हेतुले मात्रै मैले यहाँ उ गरेको छु। त्यस्तो मलाई त्यो
सत्य प्राय जहिले पनि तितो हुन्छ, तपाईँ अडिग भएर लाग्नुहोला। जसरी यस मुसिकोट दरबारको प्रचारको लागि, यहाँको विकासको लागि तपाईँ निरन्तर आफै खट्नु भएको छ, आगामी दिनमा पनि स्वास्थ्यको ख्याल गर्दै खटिरहनुहोला। अब मैले अन्तिममा, हामी अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ अन्तिममा?
अन्तिममा त अब विजय दशमीको भक्तजनहरूलाई अनि शुभकामना छ। खड्कदेवीले रक्षा गर्नु, सबैलाई कल्याण होस् भन्दै।
समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हवस्।